हेलो सबैलाई नमस्ते। तपाईहरु पनि सबै आरामै हुनुहुन्छ होला। आज नेपाली क्रिकेटको कुरा पनि गर्न मन लाग्यो र सँगसँगै अब world cup T20 warm up match पनि जुन आज हुन गइरहेछ हैन, अमेरिकामा खेल सुरु हुन गइरहेछ। अब केही समय पछाडि, केही घन्टा पछाडि अब हाम्रो नेपाल भर्सेस युएसए को खेल पनि सुरु हुँदैछ छिट्टै नै हैन। अब यो खेल कस्तो खेल्छ त भन्ने कुराहरू हो। योभन्दा अगाडि पनि नेपाल र जुन क्यानाडाको खेल भएको थियो हैन, क्यानाडाले पनि राम्रो खेल देखायो नेपालभन्दा पक्कै पनि, र त्यसैले उसले नेपाललाई राम्रैसँग हरायो भनौँ न। तर नेपालले त्यसरी हार्ने टिम त थिएन, तर जे होस् अब नेपालभन्दा क्यानाडा त्यो बेलामा राम्रो खेल्यो भन्नुपर्छ हामीले, र उसले पनि राम्रै खेलेर नेपाल विरुद्ध चाहिँ एउटा जित निकाल्यो हैन, त्यो ऐतिहासिक जितै भन्नुपर्छ उनीहरूको लागि। र नेपालले जुन स्तरको खेल खेल्नुपर्ने थियो सायद त्यो बेलामा अलिकति खेल खेल्न सकेन, र नेपालले अलिकति हैन के भन्छ भन्दाखेरि जुन प्रेसर एउटा दबाब छ त्यसलाई अलिकति सम्हालेर खेल्न नसकेको जस्तो देखिन आयो। आज कस्तो खेल्छ भन्ने कुराहरूको अलिकति कौतूहलता छ मेरो पनि, र तपाईँहरूलाई पनि आज नेपालले कस्तो खेल्छ त है। अब T20 world cup सुरु हुनुभन्दा अगाडिको यो अन्तिम खेल हो युएसएसँग। यो एउटा खेल चाहिँ जित्नै पर्छ जस्तो लाग्छ, किनकि अब जितको मेन्टालिटी सहित अर्को गेमको सुरुवात गर्नु छ नेपाललाई र राम्रो स्टार्टअप लिनु छ, नत्र भने अलिकति हारको मनस्थितिले गर्दाखेरि चाहिँ हाम्रो जुन फाइनली जुन गेमहरू हामी खेल्न जान्छौँ त्यसको लागि अलिकति केही मेन्टली प्रभाव पर्छ कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ, किन हो थाहा भएन। हाम्रो खेलाडीहरू पनि राम्रै छन्, नराम्रो त होइन, तर हामीले जुन स्तरले खेल्न पर्ने थियो त्यो स्तरले अलिकति खेल्न सकेनौँ। हाम्रो खेलाडीहरूले एउटा के पनि बुझ्नुपर्छ भने पिच कन्डिसन, त्यहाँको वातावरणलाई अलिकति बुझेर अलिकति जिम्मेवारीपूर्वक खेल्यो भने खेल पक्कै पनि जित्न सक्छ नेपालले। र अब युएसएको त उनीहरूको आफ्नो होम ग्राउन्ड नै भयो होइन, पक्कै पनि उनीहरूलाई एउटा होम ग्राउन्डको फाइदा चाहिँ छ त्यहाँ। र अब यो खेल खासै लाइभ भन्ने कुरा अहिलेसम्म त्यस्तो दिने भन्ने कुरा चाहिँ छैन, त्यस कारणले गर्दा त्यहाँभित्र अब दर्शकहरूको जुन प्रवेशलाई चाहिँ पूर्ण रूपमा निषेधित गरिएको छ र नेपाली दर्शक, नेपाली समर्थकहरू चाहिँ त्यहाँ उपस्थित हुन सक्ने छैनन्। अस्तिको अगाडिको खेलमा पनि अब त्यस्तै भयो है, समर्थकहरू उर्लिए र त्यहाँ चाहिँ प्रवेश दिएन भन्ने कुराहरूको जुन समाचार आयो त्यो चाहिँ एकदमै दुःखदपूर्ण रूपमा रहेको छ। किनकि खेल खेल्दाखेरि अलिकति दर्शक होइन अगाडि खेल्न पाए भने सबैको एउटा हौसला, एउटा स्पिड जुन हुन्छ त्यो चाहिँ अलिकति बढेको हुन्थ्यो नि त है। त्यो चाहिँ अमेरिकाले जुन आयोजना गर्दैछ त्यो उनीहरूको लागि पनि राम्रो पक्ष हुने थियो, त्यसो भएन। र अब अर्कोतिर हाम्रो जुन सन्दीप लामिछाने जुन छ उसलाई पनि अमेरिकाले खासै वास्ता पनि गरेन र भिसा पनि दिएन। त्यहाँनिर हाम्रो सधैँ विरोध पनि रहनेछ र रहिरहेको छ। हिजो मात्रै पनि लाखौँ अब हजारौँ समर्थकहरू चाहिँ सडकमा उत्रिए है, किनकि यो एउटा हाम्रो राष्ट्रको खेलाडी र नेपालको प्रतिनिधित्व गरेर जान लागिरहेको खेलाडीलाई चाहिँ अमेरिकाले दिएन भिसा। होला उनीहरूको कुनै आफ्नो एउटा क्राइटेरिया होला होइन, नियम कानुन होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो नेपालको पनि एउटा नियम र कानुन छ, त्यसलाई पनि आफ्नो ठाउँमा राखेर उसले बुझ्नु पर्ने थियो, तर त्यो बुझ्न सकेन र नेपालीहरूलाई चाहिँ एकदम दुःख पुर्याउने काम गर्यो कि एकदमै मनभित्र चाहिँ जहिले पनि एउटा अभाव खड्किरहने भयो कि अमेरिकाले चाहिँ हाम्रो खेलाडीलाई चाहिँ जहिले पनि मिसबिहेभ गर्यो भन्ने कुराको चाहिँ मनमा रहिरहनेछ। र त्यो सँगसँगै हामीले अब यो खेल त खेलिरहेछौँ, नबिर्सनु पर्ने कुरा के छ भने कुनै बेलामा चाहिँ हामीले अमेरिकालाई 35 रनमै अल आउट गरेको हो क्या। अमेरिकाले त्यसको बदला पनि लिइरहेको जस्तो छ हामीसँग होइन। त्यो सन्दीपलाई खेलायो भने चाहिँ हामी अब हार्छौँ, यो अब किन लिएर आउनु पर्यो यसलाई भनेर अलिकति डराएको हो कि जस्तो पनि लागिरहेछ कि मनमा मलाई कता कता होइन। जेसुकै होस्, अब सन्दीपले पनि अब भनिसकेको छ उसले, म खेल्न नपाए पनि मेरो देशले खेल्ने एउटा सपना पुरा भइरहेको छ, त्यो नै मेरो लागि खुसीको कुरा हो, त्यो पनि ठुलो कुरा हो भनिरहेको छ।
उसले त्यति कुरा भन्नु पनि हाम्रो लागि पनि ठुलै कुरा हो। सन्दीपले अब यो वर्ल्ड कप खेल्न नपाए पनि अर्को वर्ल्ड कप चाहिँ पक्कै खेल्छ भन्ने हामी आशा गरौँ है। त्यो वर्ल्ड कप पनि अर्को आइहाल्छ। त्यस कारणले हामी एउटा धैर्यता र एउटा प्रतीक्षालाई पनि यति चाँडै हैन निराशामा नबदलौँ। आज युएसएको जुन खेल भइरहेको छ, आज नेपाली समयअनुसार चाहिँ 10:15 सुरु हुन्छ। लाइभ नआए पनि अरू अपडेटहरू आइरहेका हुन्छन्, त्यो अपडेटहरू हामी हेर्न सक्छौँ, त्यो अपडेटहरू हेर्नुहोला। र त्यसबाट नेपाली खेलाडीहरूको खेलको जुन स्तरहरू के कसो छ हामी त्यो एनालाइज गर्न पक्कै पनि सक्नेछौँ। र आज चाहिँ पूर्ण रूपमा नेपाल जित्नै पर्ने मनस्थितिमा उत्रनेछ होइन, त्यो मनस्थिति पनि राख्नु नै पर्छ। र अमेरिकालाई अब जसरी हुन्छ जित्नै पर्छ नेपालले। फिल्डिङ होइन, बलिङ र ब्याटिङमा चाहिँ एकदम एउटा उत्कृष्ट प्रदर्शन गर्न जरुरी छ। र नेपालको अहिले अब दिपेन्द्र सिंह ऐरी चाहिँ घाइते भएर बाहिर बसिरहेको छु होइन, अलिकति वार्मअप म्याचमा चाहिँ उसलाई अहिले नखेलाए पनि हुन्छ, केही फरक पर्दैन वार्मअप म्याचमा चाहिँ। र अरू खेलाडीहरू छन्, अब हाम्रो कुशल भुर्तेल भयो होइन, आसिफ शेख छ, कुशल मल्ल छ, गुलसन झा छ, सन्दीप झोरार छन्, सोमपाल कामी, करण केसी। अब हाम्रो सेटमा चाहिँ यिनीहरू नै हुनेछन् र यिनीहरूले नै आफ्नो एउटा खेललाई चाहिँ अलिकति स्ट्रङली देखाउनु पर्नेछ क्या। त्यो पोटेन्सियल जुन हुन्छ आज चाहिँ देख्न पाइयोस् र आज एउटा जितको साथ यो वार्मअप म्याचको अन्त्य गरेर अर्को जितको लागि चाहिँ एकदम तयारी पूर्ण रूपमा रहेको देख्न पाइयो भने त्यो नै ठुलो कुरा हुन्छ है। नेपाली टिमलाई चाहिँ आज जितको शुभकामना छ र जितसहित यो वार्मअप म्याचलाई चाहिँ अन्त्य गर्नुहोस्। Good luck, best of luck Nepali team. Thank you.